हामीले परमेश्वरको वचन हेर्दैछौँ। परमेश्वरको वचनलाई मैले तपाईँहरूको अगाडि राख्न चाहेँ। आज मैले तपाईँहरूको बिचमा बोल्न खोजेको कुरा चाहिँ के हो भने, परमेश्वरको सृष्टि परिपूर्ण छ, हैन? परिपूर्ण छ, कुनै पनि कमी छैन परमेश्वरको सृष्टि। तपाईँले कहिले आफैलाई आफैले हेरेर दङ्ग पर्नुहुन्छ? पर्नुहुन्छ कि नै? यसो ऐनामा हेर्नुहोस् त, चेहरा हेर्नुहोस्, हात खुट्टा हेर्नुहोस्, कहिले यसो हेर्नु भएको छ कि छैन? हेर्नु भएको छैन भने हेर्नु होला। अनि आफैले आफैलाई हेर्नुहोस् ऐनामा, कस्तो मान्नुहुन्छ, कति सुन्दर मान्नुहुन्छ? हत्तेरी यहाँनिर बिग्रिया रहेछ जस्तो लाग्छ कि आहा कति सुन्दर रहेछु भन्ने लाग्छ? कति सुन्दर रहेछु भन्ने लाग्छ भने तपाईँ चाहिँ ठिक हुनुहुन्छ। हत्तेरी मेरो शरीरमा यहाँ उहाँ यहाँ यस्तो भएन त्यस्तो भएन भन्ने लाग्छ भने दाल में कुछ काला है भने जस्तै सृष्टिमाथि तपाईँ शङ्का गर्दै हुनुहुन्छ। बाइबलले के भन्छ भने परमेश्वरले सबै कुराहरू बनाउनु भयो, सुन्दर बनाउनु भयो। आमेन। फेरि भन्नुहोस् त, आमेन। सुन्दर बनाउनु भयो, कुनै कुराको अभाव भएन। परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो, कुनै कुरा पनि घटी कमी भएन। सबै कुराहरू यथेष्ट थिए, सुन्दर थिए, परिपूर्ण थिए, हैन? भजन सङ्ग्रहको 104 अध्यायको 24 पदले के भन्छ भने, 104 अध्यायको 24 पद भजन सङ्ग्रहमा यसरी लेखेको छ, हे परमप्रभु, तपाईँका कार्यहरू अनेक छन्, आफ्नो बुद्धिमा तपाईँले ती सबै रच्नुभयो, तपाईँले सृष्टि गर्नुभएका यावत थोकले पृथ्वी परिपूर्ण छ। आमेन। अब यो परिपूर्ण भएको कुरालाई देखेर दियाबलस अचम्म माने। अनि दियाबलसले परमेश्वरको परिपूर्णलाई खोट गराउन खोज्यो, दाग लगाउन खोज्यो, हैन? समस्या ल्याउन खोज्यो। आजभोलि हामी कति ठाउँमा देख्छौँ नि, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको व्यक्तिगत जीवनमा, समाजमा, देशमा जब जब सबै कुराहरू शान्ति हुन्छ, राम्रो हुन्छ, सफल हुन्छ, हैन, आशिषमय हुन्छ, व्यक्ति व्यक्ति सन्तुष्ट हुन्छन्, अनि बिचमा आएर ख्वास कसैले अवरोधहरू खडा गर्न चाहन्छ, विरोध गर्न चाहन्छ, समस्या ल्याउन चाहन्छ, विवादहरू ल्याउन चाहन्छ। अनि बुझ्नुहोस्, यहाँ चाहिँ शैतानले खेल खेल्दैछ। परमेश्वरले परिपूर्ण बनाउनु भएको सृष्टिमा यावत थोक बनाउनु भयो, अनि परमेश्वरले बनाएको कुरामा परमेश्वर आनन्दित हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। मानिसलाई बनाउनु भयो आफ्नै स्वरूपमा, पूर्ण रूपमा सक्षम, सफल। दियाबलसले के गर्यो थाहा छ? मानिसलाई परमेश्वरदेखि भड्काउन खोज्यो, भड्काइदियो, प्रभुको विरुद्धमा हिँडाइदियो, सृष्टिमा काँडा उमारिदियो, हैन? श्रापहरू ल्याउन त्यो वातावरण उसले तयार गर्न खोज्यो, त्यो माहौल क्रिएट गरिदियो उसले। अनि परमेश्वरको परिपूर्ण सृष्टिमा दियाबलस चाहिँ अवरोध हुन आयो। कसद्वारा? मान्छेद्वारा। त्यसकारण परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ, चुन्नुभएको छ उहाँको महिमाको लागि, उहाँको प्रशंसाको लागि, हैन र? उहाँले गर्नुभएको कामको बढाइ गर्नको लागि। तर हामी होसियारी पनि हुनुपर्छ, कहीँ कतै परमेश्वरले पूर्ण बनाउनु भएको सृष्टिमा तपाईँ र मद्वारा दियाबलसले समस्या ल्याउन खोजिरहेको छ।
पूर्ण किन हुनु पर्यो? पूर्ण यस मानेमा हुनु पर्यो। परमेश्वर चाहिँ सक्षम, सफल, सर्वव्यापी, सर्वज्ञानी, सार्वभौम सत्ता सबै उहाँको हातमा निहित छ। उहाँले बाहेक अरू कसैले पनि गर्न सक्दैन। सबै कुराहरू उहाँबाट नै सुरु भए। अनि यो कुरालाई चाहिँ आज मण्डलीले बुझ्नुपर्छ प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्छ। जब जब तपाईँको जीवनमा असन्तुष्टिहरू आउँछ, तपाईँको जीवनमा खिन्नताहरू आउँछ, तपाईँको जीवनमा मानिसप्रतिको अवरोधहरू आउँछ, तपाईँको जीवनमा मानिसले गरेका कामहरूको विद्रोह गर्ने हृदय आउँछ, होसियार हुनुहोस्। तपाईँको जीवनमा दियाबलसले काम गर्दैछ, दियाबलसले काम गर्दैछ। कसैलाई तपाईँले सुझाव दिने, कसैलाई सल्लाह दिने, कसैलाई तपाईँले हुर्काउने, कसैलाई तपाईँले राम्रो सकारात्मक सोचको विचार दिने कुरा हो भने त्यो सकारात्मक छ है, फेरि त्यो असल कुरा हो। त्यो परमेश्वरले के भन्नुभएको छ? सिकाउनलाई, सच्याउनलाई र उचित जीवनयापन गर्नलाई बाइबल धर्मशास्त्र परमेश्वरको वचन योग्य छ। अनि त्यो पढेको कारणले हामीले मानिसलाई सुझाव सल्लाह दिन्छौँ, तर उसको सुधारको लागि, उसलाई बिगार्नको लागि होइन। यदि बिगार्ने चेष्टाले हामी काम गर्छौँ भने प्रियहरू, हाम्रो जीवनमा कहीँ कतै शैतानले आफ्नो बिउ रोप्दैछ। यस्तो कुराहरू मण्डलीमा देखा पर्न थाल्यो, देखा पर्न थाल्यो, समाजमा देखा पर्न थाल्यो। हिजो म उता दिल्लीबाट आउँदै थिएँ। दिल्लीबाट आउँदै गर्दा लम्कीमा पुग्यौँ। त्यहाँ एल्डर बाबुसँग बसेर यसो चिया सिया पिएँ। अनि 2 मिनट मात्रै अगाडि आएको थिएँ। 2 मिनट मात्रै यता अगाडि एउटा पुल छ, त्यहाँ एउटा ठुलो जुलुस भइरहेको छ, बाटो छेकिरहेको रहेछन् मान्छेले। त्यो केही दिन अगाडि त्यहाँ बाटोमा एक्सिडेन्ट भएर मान्छे बितेको रहेछ। त्यसैको कारणले गर्दा त्यो द्वन्द्वहरू भइरहेको छ। अनि अब कसरी जाने त? मैले यहाँ 11 बजे चर्चमा प्रार्थना सङ्गति थियो, म खटिमाबाट बिहान नै 6 बजे उठेर हिँडेँ। अब यहाँ 11 बजे म पुग्नुपर्ने बाटो अवरोध भयो, अब कसरी जाने? अनि एकजना साथीहरू उताबाट खोलाको किनारै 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 भएर यसरी गरेर बस पारेर निस्केर बाहिर निस्किँदै थियो, रोडमा आउँदै थियो। अनि मैले उहाँलाई पछ्याएर निस्केँ। अनि जब बाहिर आएँ, म घरमा पुगेँ, प्रार्थना गरेँ। बेलुकीतिर यसो समाचार सुन्दै गर्दा त्यो भिडमा चाहिँ ठुलो हिंसा पनि भएको रहेछ, ठुलो झगडा भएको रहेछ। त्यसपछि दुईजना केटाहरूलाई मोटरसाइकल स्कुटी तोडफोड गरेर मानिसलाई पिटेर होइन चौपट बनाइदिएको रहेछ। हेर्नुहोस् त, मान्छे कहाँ पुग्दैछ आज? आफ्नो इच्छा विपरीत कोही हिँड्यो भने, आफूलाई मन नपर्ने काम कसैले गर्यो भने मान्छेलाई मारिदिनलाई पनि कुनै पनि समय लगाउँदैनन् मान्छेहरू। एउटा भिड तयार भयो, एउटा भिडले आफूलाई मन नपर्ने व्यक्तिलाई समात्यो अनि त्यसलाई पिटी पिटी मारिदिने, त्यस्तो सिस्टम छ। हेर्नुहोस्, यो राम्रो कुरा होइन। यो दियाबलसले आक्रमण गरेको समय हो। दियाबलसले मान्छेको जीवनमा एक किसिमको प्रेम, स्नेह, दया हटाइदिएको छ। त्यसै कारण परमेश्वरको वचनमा भनेको छ, तिम्रो पहिलो प्रेम सेलाएर गएको छ, तिमी कहाँबाट खस्यौ, सोच, विचार गर। आज मण्डलीले सोच्नुपर्ने कुरा छ प्रियहरू। मण्डलीले पहिलो प्रेम अथवा परमेश्वरले दिनुभएको प्रेम, तपाईँ र म पापी हुँदाहुँदै, तपाईँ र म दुष्ट हुँदाहुँदै, तपाईँ र म खराब बाटोमा हिँडेको मान्छे हुँदाहुँदै उहाँले आफ्नो प्रेमले हामीलाई ढाक्नुभयो। उहाँको प्रेमले हाम्रो पापहरूलाई क्षमा गरिदिनु भयो अनि हामीलाई आफूमा डोर्याउनु भयो। त्यही हो परिपूर्णता। हामी सिद्धतातिर दौडिरहेका थिएनौँ। परमेश्वरले बनाउँदा सबै कुरा पूर्ण थियो, सबै कुरा असल थियो। दियाबलसको कुरा सुन्यौँ अनि हामी भट्केर गयौँ, परमेश्वरको विरुद्धमा हिँड्यौँ। परमेश्वरलाई दया लाग्यो प्रियहरू। अनि दया लागिसकेपछि उहाँले तपाईँ र मेरो पापलाई धुनुभयो, हामीलाई किन्नुभयो, हामीलाई आफ्नो प्रेमले ढाक्नुभयो। सरी। अनि यहाँ चाहिँ परमेश्वरको परिपूर्ण भएको चिजलाई चाहिँ दाग लगाउने काम दियाबलसले गर्छ। हामीलाई थाहा छैन, हामीले थाहा पाउँदैनौँ, हामीद्वारा नै काम गरिरहेको हुन्छ उसले। अदनको बगैँचा कति सुन्दर थियो होइन? सबै कुरा थियो। परमेश्वरले अदनको बगैँचामा मानिसलाई रेखदेख गर्नको लागि, मानिसलाई पालन पोषण गर्नको लागि सबै कुराहरू ठिक थियो। त्यहाँ सबै कुरा प्रशस्त थियो, कुनै कुराको घटी थिएन। जब दियाबलस त्यहाँ प्रवेश गर्यो, जब मानिस र परमेश्वरको बिचको दूरी भयो, अनि दियाबलसले आफ्नो काम गर्न सुरु गर्यो अनि उसले भट्काइदियो। के भयो थाहा छ? अदनको बगैँचाबाट निस्कियो। यो अफ गरिदिनु पर्यो,
बंद कर।
पङ्खा। अब हेर्नुहोस् त, सबै कुराहरू ठिक हुँदा हुँदै पनि शैतानले मान्छेको जीवनमा यति नराम्रो प्रकारले काम गरिदियो, परमेश्वरदेखि उसलाई भट्काइदियो। त्यसपछि मृत्यु आयो, बुझ्नुभयो? मृत्यु आएको छ त्यहाँ। अरू के आएको छ? परमेश्वरदेखि टाढा भएका छन्, परमेश्वरको उपस्थितिदेखि टाढा हुनु पर्यो। त्यहाँ भाइ भाइ लडेका छन्, मारामार गरेका छन्। कैन र हाबिलको घटनालाई हेर्नुहोस् त, त्यो त्यही नतिजा हो, त्यही उपज हो जुन अदनको बगैँचामा परमेश्वरको विरुद्धमा आदम र हव्वा हिँडेका थिए। प्रियहरू, तपाईँले कुनै कुरामा असहमति राख्न सक्नुहुन्छ, कुनै कुरामा तपाईँले आफ्नो विचार दिन सक्नुहुन्छ, तर बाइबलले के भन्छ? बाइबलको कुरालाई चाहिँ मेन सेन्टरमा राखेर हामी अगाडि बढ्नुपर्छ, हामीले कुराहरू गर्नुपर्छ, एकले अर्कालाई सहनुपर्छ, एकले अर्कामा हामी जिउनुपर्छ, एकले अर्कासँग हाम्रो सङ्गति गर्नुपर्छ। प्रिय, त्यही हो पूर्णता। यहाँनिर बडो अचम्म प्रकारले लेखेको छ भजन सङ्ग्रहको पुस्तक 24 अध्यायको 1 पदमा, म सबैको लागि पढिदिन्छु। यहाँ यसरी लेखेको छ, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। अब बुझ्नुहोस्, तपाईँ र म कसको रहेछौँ? अरू कुरै छोडिदिनुहोस्, तपाईँ र म कसको हौँ? परमेश्वरको होइन? परमेश्वरको। तपाईँ 10 वर्ष पहिला कस्तो हुनुहुन्थ्यो विचार गर्नुहोस्। 10 वर्ष पहिला कस्तो हुनुहुन्थ्यो तपाईँ? यस्तै हुनुहुन्थ्यो आज जस्तो? अलि जवान हुनुहुन्थ्यो होइन? अलि तगडा हुनुहुन्थ्यो। अब 10 वर्ष पछाडि के छ तपाईँ? तपाईँको अवस्था के छ हेर्नु भएको छ? कमजोर हुन सक्नुहोला, अथवा मोटाउनु भएको होला, अथवा फरक होला, के अध्ययन गरिसक्नु भएको होला, अथवा तपाईँ अलि वृद्ध हुँदै हुनुहुन्छ होला। शरीरको नियन्त्रण तपाईँ र मेरो हातमा छैन। यो जीवनको नियन्त्रण तपाईँ र मेरो हातमा छैन। यो चाहिँ परमेश्वरको उपहार हो। परमेश्वरले जसरी चाहनुहुन्छ मानिसलाई त्यसरी डोर्याउन सक्नुहुन्छ। संसारमा भएका सबै कुराहरू परमेश्वरकै हो, त्यसकारण परिपूर्ण छ। उहाँले गर्न नसक्ने कामहरू केही पनि छैन, सबै कुराहरू गर्न सक्नुहुन्छ उहाँले। अब हेर्नुहोस् त, सृष्टिले असल कामको बयान गर्छ। उत्पत्तिको पुस्तक 1 अध्यायलाई जब हामीले हेर्छौँ, 1 अध्यायको 31 पदमा यसरी लेखेको छ, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, छैठौँ दिन, अन्तिम दिन। आफूले बनाउनु भएको कुराहरूमध्ये सबै कुराहरू एकदमै असल थियो, राम्रो थियो, परिपूर्ण थियो, कुनै दाग थिएन, कुनै कमी कमजोरी थिएन। परमेश्वरले जो सृष्टिकर्ता हुनुहुन्छ उहाँले बनाउनु भएको कुराहरूमा कुनै पनि कुराहरू कमी थिएन। त्यसकारण उहाँले सातौँ दिनमा विश्राम लिनुभयो। बुझ्नुभयो? सबै कुराहरू तयार थियो। तर जब परमेश्वरले विश्राम लिनुभयो, बनाइसक्नुभयो सबै कुराहरू, परमेश्वरको बनावटमा बिगार्न खोज्ने काम चाहिँ शैतानले गर्छ। त्यसकारण प्रियहरू, तपाईँको परिवार, तपाईँको समाज, तपाईँको मण्डलीमा कहीँ कतै भड्काउको हृदय आउँदैछ भने, विद्रोहको हृदय आउँदैछ भने ख्याल गर्नुहोस्, आफैले ख्याल गर्नुहोस्। त्यो दियाबलसले तपाईँको जीवनमा ठुलो समस्या ल्याउँछ। मलाई बडो अचम्म लाग्छ जब मैले यो बाइबललाई अध्ययन गर्छु, परमेश्वरले सायद दियाबलसलाई कहिल्यै ननिप्ने आगोको भट्टीमा फाल्ने योजना गर्नुभएको थिएन होला। तल त फाल्नुभयो हैन, सृष्टि हुनुभन्दा पहिले तल फालिसक्नु भएको थियो। तर जब अदनको बगैँचामा दियाबलस भित्र पस्यो अनि मान्छेलाई पापमा फसायो, परमेश्वरको विरुद्धमा हिँडायो, परमेश्वरको विरुद्धमा जब मानिसलाई हिँडाउने काम उसले गर्यो, मानिस मृत्युमा गयो, मृत्युमा पस्यो मानिस। अब मृत्युबाट बचाउनलाई उहाँले एउटा योजना बनाउनु भयो। त्यो योजना चाहिँ आफ्नो पुत्र, एकमात्र पुत्र यीशु ख्रीष्टलाई यस धरतीमा पठाउनु र अन्तिममा न्यायको आसनमा न्यायाधीश भएर यीशु ख्रीष्टलाई बसाउनु। यसको मतलब के हो भने अब जसले प्रभुलाई विश्वास गर्छ त्यो अनन्त जीवनमा जान्छ, जसले यीशुलाई विश्वास गर्दैन त्यो चाहिँ नरकमा जान्छ अथवा परमेश्वरको उपस्थितिदेखि टाढा रहन्छ, परमेश्वरको उपस्थितिमा उसलाई राखिन्न। अब विचार गर्नुहोस्, त्यसपछि के हुन्छ त? दियाबलसलाई कहिल्यै ननिप्ने आगोको भट्टीमा हालिन्छ। त्योभन्दा पहिला त्यो आगोको भट्टी निर्माण गरेको कुराहरू हामी देख्दैनौँ, आगोको भट्टीको विषयमा हामी देख्दैनौँ। जब मानिस पापमा फस्छ र मानिसमा मृत्यु आउँछ, अनि त्यसपछि आगोको भट्टीको कुराहरू यहाँ निस्कियो। कहिल्यै ननिप्ने मृत्यु तब आयो। त्यो मृत्यु चाहिँ शारीरिक मृत्यु मात्रै नभएर आत्मिक मृत्यु थियो प्रियहरू, आत्मिक मृत्यु थियो। त्यस कारणले गर्दा परमेश्वरले बनाउनु भएको सबै कुराहरू पूर्ण छ, पूर्ण छ। अनि त्यसलाई बिगार्ने काम चाहिँ कसैले पनि गर्नु हुँदैन। अथवा परमेश्वरले बनाउनु भएको कामलाई तपाईँ र मैले हेर्दै उहाँको सम्मान, उहाँको महिमा, उहाँलाई आदर गर्ने काम तपाईँ र मैले गर्नुपर्छ प्रियहरू। यर्मियाको 10 अध्यायको 12 पद भनेको छ, तर परमेश्वरले नै पृथ्वीलाई आफ्नो सामर्थ्यले बनाउनु भयो। आमेन। उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो र आफ्नो समझ शक्तिले उहाँले आकाशलाई फैलाउनु भयो। कति बुद्धिमानी हुनुहुन्छ उहाँ। यति ठुलो आकाश छ, एउटा पृथ्वी छ। यो पृथ्वी कत्रो होला थाहा छ? यो पृथ्वीभन्दा ठुला ठुला अरू उपग्रहहरू छन् र परमेश्वरले यो पृथ्वीलाई एउटा सुन्दर बनाउनु भयो अनि यहाँ मानिसलाई राख्नुभयो प्रियहरू। यहाँ हरियाली छ, यहाँ नदी छ, यहाँ पानी छ, यहाँ जल छ, यहाँ जमिन छ, यहाँ हराभरा उब्राउ हुने तत्त्वहरू, ती खाद्यहरू हामीले प्राप्त गर्न सक्छौँ, किनकि परमेश्वरले आशिष दिनुभएको ठाउँ। अब यो ठाउँलाई श्रापित गराउने काम चाहिँ दियाबलसले गर्न थाल्यो। अब विचार गर्नुहोस्, तपाईँ र मेरो जीवनमा पनि धेरैचोटि दियाबलसले यस्तै कामहरू गर्न खोज्छ। उहाँको सामर्थ्यले, उहाँको बाहुबलले यस पृथ्वीलाई बनाउनु भएको छ। पहिलो तिमोथीको पुस्तकमा हामीले हेऱ्यौँ भने यहाँ 4 अध्यायको 4 पद यसरी लेख्नुहुन्छ पावलले, के भन्नुभएको छ भने परमेश्वरले सिर्जनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन। कुनै कुरा पनि इन्कार गरिनु पर्दैन। परमप्रभु परमेश्वरले बनाउनु भएको सम्पूर्ण कुराहरू असल छ। त्यसलाई चाहिँ हामीले ठिक प्रकारले प्रयोग गर्नुपर्छ प्रियहरू। दोस्रो कुरा, सृष्टिको मध्यस्थकर्ता येशू ख्रीष्ट आफै हुनुहुन्छ। येशू ख्रीष्ट जब यो सबै कुराहरू सृष्टि हुँदै थियो, उहाँ त्यहाँ उपस्थिति हुनुहुन्थ्यो प्रियहरू, उपस्थिति हुनुहुन्थ्यो। यहाँ के भनेको छ? यूहन्ना 1 अध्यायको 3 पदमा, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। बनाउनेवाला को हुनुहुन्छ? परमेश्वर। येशूले के भन्नुभयो? पिता र म एक हौँ। जसले मलाई चिन्दछ त्यसले मेरो पितालाई चिन्दछ, जसले मलाई विश्वास गर्दछ त्यसले मेरो पितालाई विश्वास गर्दछ। यसको मतलब येशू ख्रीष्ट नै सर्वश्रेष्ठ हुनुहुन्छ। परमेश्वर पिताले येशू ख्रीष्टलाई नै सबै कुराहरू दिनुभयो अनि संसारमा भएका सबै कुराहरू बनाइसके पश्चात जब फेरि दियाबलसले त्यो पूर्ण भएको कुरामा दाग लगाउने कोसिस गर्यो, मानिसमा मृत्यु ल्याउनलाई उसले त्यो वातावरण बनायो, उसको कारणले गर्दा मृत्यु आयो। अनि प्रभु येशूले फेरि योजना बनाउनु भयो, यिनीहरूलाई बचाउनु पर्छ, मानिसलाई बचाउनु पर्छ। अनि स्वयं येशू ख्रीष्ट नै यस धरतीमा आउनुभएको कुराहरू हामी देख्दछौँ प्रियहरू। येशू ख्रीष्ट नै यस धरतीमा आउनुभएको कुराहरू देख्छौँ। अब 10 पदमा हेर्नुहोस् त, उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। यही हो विडम्बना। आज संसारको मानिसले प्रभु येशूलाई चिनेका छैनन्। येशूको नाउँ लिन बित्तिकै भाग्छन्, येशूको नाउँ लिन बित्तिकै उनीहरू तिरस्कार गर्छन्, किनकि येशूमा जीवन छ प्रिय। किन तिरस्कार गर्छन्? येशूमा बत्ती छ। मानव जीवनमा दियाबलसले नराम्रो प्रकारको एउटा के अरे एउटा इच्छा, एउटा मन, एउटा हृदय हालिदिएको छ। त्यो चाहिँ के हो? अहङ्कार। त्यो चाहिँ के हो? घमण्ड। त्यो चाहिँ के हो? स्वार्थ। त्यो चाहिँ के हो? अरूप्रतिको तिरस्कार। त्यो चाहिँ के हो? अरूप्रतिको अवहेलना। त्यो के हो? अन्धकारमा जिउने तरिका। अनि येशूले भन्नुहुन्छ, म जीवनको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्दैन। अब अन्धकारमा हिँडडुल गर्न खोज्ने मान्छेले ज्योतितिर हिँड्छ त? हिँड्दैन। एकजना हाम्रो आफन्त हुनुहुन्थ्यो पहिला, उहाँ चाहिँ कहिले बाटोमा नहिँड्ने के, सधैँभरि त्यो खेतै खेत खेतै खेत हिँड्ने, लिकै लिक हिँड्ने, पिउने अनि खेतै खेत हिँड्ने। अनि मान्छेले भन्थे, यो मान्छे जहिले पनि खेतै खेत मात्रै किन हिँड्छ, लिकै लिक मात्रै किन हिँड्छ, कहिल्यै बाटोमा हिँड्दैन। जब उहाँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, बडा मुस्किलले विश्वास गर्नुभयो, उहाँले विश्वास गर्नुभयो, आजभोलि खेतमा हिँड्नुहुन्न, उहाँ आजभोलि बाटै बाटो हिँड्नुहुन्छ। हालेलुया। तपाईँ र मैले जब प्रभुको वचनलाई चिन्छौँ, उहाँलाई जान्दछौँ, उहाँलाई चिन्छौँ, उहाँलाई विश्वास गर्दछौँ, अनि हामीले थाहा पाउँछौँ जीवन के हो, ज्योति के हो। अनि येशूले यहाँनिर सम्पूर्ण कुराहरू गर्नुभयो, सम्पूर्ण कुराहरू बनाउनु भयो पितासँग मिलेर। 11 पदमा भनेको छ, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हेर्नुहोस् त, यो धेरै लामो कुरा छ प्रियहरू, हामीले यति मात्र बुझ्नु पर्यो। सृष्टि उहाँले गर्नुभयो। सृष्टि पश्चात दियाबलसले मानिसको जीवनमा मृत्यु ल्याउनलाई एउटा त्यो मृत्युतिर धकेलिदियो। अनि त्यो मृत्युबाट बचाउनको लागि फेरि प्रभु येशू ख्रीष्ट धरतीमा आउनुभयो। जसले प्रभुलाई विश्वास गर्दछ त्यो मानिसले उद्धार पाउँदछ। सृष्टिमा बिगार्नलाई धेरै कोसिस गर्छ दियाबलसले, तर होसियार, तपाईँ र म परमेश्वरको सृष्टि हौँ, हामी बिग्रनु हुन्न। हामी चाहिँ ठिक प्रकारले प्रभुको महिमामा जिउनुपर्छ, ठिक प्रकारले प्रभुको महिमाको लागि हामी बढ्नुपर्छ। पहिलो कोरिन्थीको पुस्तकमा यसरी लेखेको छ, पहिलो कोरिन्थीको पुस्तक 8 अध्याय त्यसको 6 पदमा यसरी लेखेको छ, तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए, अनि उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ। अब विचार गर्नुहोस्, येशू ख्रीष्ट परमेश्वर हो। उहाँ 100% परमेश्वर हो। हामीले उहाँलाई विश्वास गरेका छौँ। उहाँ सृष्टिको मालिक हुनुहुन्छ अनि सबै कुराहरू उहाँद्वारा बन्न आए, उहाँ बिना केही पनि बन्न सकेन। अनि सबै कुराहरू तयार, असल, सुन्दर अनि राम्रो थियो। अनि हामी त्यसमध्ये एउटा प्राणीहरू हो। त्यस कारणले उहाँले हामीलाई बनाउनलाई ठुलो भूमिका खेल्नु भएको छ। संसारलाई सुन्दर बनाउनलाई ठुलो भूमिका खेल्नु भएको छ। संसारमा आएको श्रापलाई उहाँले मेट्न चाहनुहुन्छ। संसारमा ल्याउने श्रापले ल्याउने थोकलाई उहाँले मेट्न चाहनुहुन्छ, हटाउन चाहनुहुन्छ प्रियहरू। यस कारणले गर्दा प्रियहरू, तपाईँ र मैले विचार गरौँ, तपाईँ र मैले बुझौँ, परमेश्वरको सृष्टि परिपूर्ण छ अनि त्यो परिपूर्ण सृष्टिमा तपाईँ र म छौँ। अनि हामीलाई परमेश्वरले त्यसरी सृष्टि गर्नुभयो। तेस्रो कुरा, सृष्टिको भण्डारेपनको रूपमा मानिस जाति हो। परमेश्वरले यसो अदनको बगैँचामा मानिसलाई लिनुभयो अनि भन्नुभयो, मानिसले कसको के के नाम राख्दो रहेछ हेरौँ है त। मानिसले ठिक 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 नाम राख्छ, हैन? मानिसलाई गोडमेल गर्ने अधिकार दिइन्छ, त्यहाँको उपभोग गर्ने अधिकार दिइन्छ। मानिसलाई त परमेश्वरले भण्डारेपन गर्नुभएको छ, हैन? पृथ्वीमा भएका सबै कुराहरू भण्डारेपन हुन्छ, सबै कुराहरू को हर्ताकर्ता परमेश्वरले मानिसलाई बनाउनु भयो। यो उत्पत्तिको पुस्तक 2 अध्यायलाई एकचोटि हेरौँ त। उत्पत्तिको पुस्तक 2 अध्याय, त्यसको 15 पद यसो लेखेको छ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानु भई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। के गर्न राख्नुभयो रे? के गर्न राख्नुभयो? हेरचाह गर्न, भण्डारेपन गर्न, त्यसको सुरक्षा गर्न, त्यसको व्यवस्थापन गर्न मानिसलाई राख्नुभयो। आज के तपाईँ र म परमेश्वरको वचनको आज्ञाकारी छौँ? हामीले आफैले आफूलाई भण्डारेपनको भूमिका निर्वाह गरेको देखिरहेका छौँ कि हामी आफ्नै लागि मात्रै जिउँछौँ, आफ्नै लागि मात्रै हिँड्छौँ? एउटा मान्छेलाई हेर्नुहोस् त, तस्बिर यहाँ छैन तर कल्पना गर्नुहोस्, एउटा मान्छे छ, त्यो आमाको गर्भबाट जन्मियो, होइन? जब जब जन्मिँदै जान्छ, जन्मिन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, होइन? कस्तो हुन्छ? कस्तो हुन्छ भन्नुहोस् त? म तपाईँलाई एउटा उदाहरण दिन्छु। मान्छेको जीवन कस्तो रहेछ त? तपाईँ र मलाई थाहा छ त्यो, तपाईँ र मलाई थाहा नभएको कुराहरू होइन। सबै कुरा थाहा छ, तर पनि हामीले केही थाहा नभएको जस्तो गर्छौँ। समस्या यहीँनिर हो। तपाईँ र मलाई परमेश्वरले दिनुभएको कुराहरू, जे कुरा दिनुभएको छ त्यसमा हामी कहिल्यै पनि खुसी हुन सक्दैनौँ, किनकि हामी आफै केही गरौँ भन्छौँ। तर जब परमेश्वरले दिनुभएको कुराहरू हामीले गर्छौँ, परमेश्वरले दिनुभएको कुराहरूमा हामी सन्तुष्टि हुन्छौँ, प्रियहरू, त्यहीँनिर हो परमेश्वरको आनन्द तपाईँ र मेरो जीवनमा प्रशस्त हुन्छ। म एउटा फोटो देखाउन चाहन्छु। तपाईँले यहाँबाट त कति देख्नुहुन्छ थाहा भएन, तर केही त पक्कै पनि थाहा पाउनुहुन्छ, पक्कै पनि केही त थाहा पाउनुहुन्छ। अलिकति त लामो हुन्छ होला, तर ए देख्नुभयो? देख्नु भएको छ? देख्नु भएको छ? को हो यो? दुईटा बच्चा छ होइन? छ कि छैन? जन्मेको केही दिनभित्र यो हस्पिटलमै हो। म दोलखामा थिएँ, अनि मेरो छोरीको दुईटा बच्चा भयो, त्यसपछि म डाइरेक्ट हस्पिटलमा गएँ अनि हेरेँ मैले, भर्खर जन्मेको होइन, यो चिनिन्न भनेर यहाँ धागो पनि बाँधिएको रहेछ डाक्टरले। जुम्ल्या हो, भर्खर जन्मेको बच्चा। अब विचार गर्नुहोस्, यो सानो छैन, कपडै छैन नि त यसकोमा, अरू कपडाले ढाकेको छ। अब विचार गर्नुहोस्, यो बच्चा यहाँनिर आएर कस्तो हुन्छ हेर्नुहोस् त। यही बच्चा हो, कता हो हेर्नुहोस् त, यो खेलिरहेको छैन बच्चा, ऊ बजै चाहिँले उसलाई खेलाउँदैछ, है है गर्दैछ बच्चा, मान्छे हो है। तपाईँले आफूलाई कल्पना गर्नुहोस्, देख्नुभयो, ऊ उता पनि खेलिरहेको छ, ता ता भन्दैछ। अब यसै म समय बिताउँदैन। अब हेर्नुहोस्, त्यही बच्चा हो, मैले एउटा मात्रै काखमा हालेको छु, दुईवटा छन् यहाँ, हो कि नै? त्यो तालोले बेरेको बच्चा हो यो, हो कि होइन? हो, तर अवस्था त्यस्तै छ, ठुलो भइसक्यो। अब यत्रो यत्रो आँखाले हेर्दैछ। अब हेर्नुहोस्, यो मैले ट्रेनमा के अरे गाडीमा लिएर अब उहाँ बम्बई लग्दै थिएँ मेरो नातिनीहरूलाई, दुईवटा नातिनी छोरी पनि। हेर्नुहोस् त, गाला कत्रा कत्रा छन्, सुतिरहेछ, त्यही पनि ठुलो भइसक्यो। यो 4 महिना पछिको। अब म अलिकति अगाडि जान्छु। हेर्नुहोस्, देख्नुभयो, मन्द्रा जैसन होइगेली होइन मान्छेलाई। हेर्नुहोस् त, म अब अलिकति अगाडि बढ्छु है त। हेर्नुहोस्, त्यही बच्चा होइन। अब अहिले नाचेको देखाउँछु म अहिले तपाईँलाई। परमेश्वरले मानिसलाई यति सुन्दर प्रकारले बनाउनु भएको छ, तर मानिसले चाहिँ यो कुराहरू बुझ्दैन। मानिसले म आफै तयार भएको भन्ने सोच्छ। हेर्नुहोस् त, त्यही बच्चा होइन, यो कता हो कता थाहै भएन। यो चिरकुट खाँदैछ, टालो खाँदैछ भन्दैछ, आहा गुलियो लाग्यो भन्दैछ। के भने उसको भाषा बुझ्यो? गुलियो लाग्यो भन्ने हामीले त्यो बुझेको, तर त्यो उसले त्यो भनेको होइन मलाई लाग्छ। हेर्नुहोस् त, त्यही बच्चा हो नि। ल, अब अहिले एकदमै दौडिन्छन्, के अरे हिँड्छन्। अब यो जुन महिनामा उनीहरू स्कुल जाँदैछन्। अब मैले भन्न खोजेको कुरा चाहिँ के हो भने परमेश्वरले बनाउनु भएको हरेक कुराहरू अति सुन्दर छ, यो क्रमिक छ, यो आफैमा सिद्ध छ, तर सबै कुराहरू परमेश्वरको नियन्त्रणमा छ। आमेन। परमेश्वरको हातमा छ। हामी आफै केही गर्न सक्दैनौँ। हामीले बढाएर गर्ने भए त म छिट्टै बढ्ने चाहना राख्थ्यो होला, नातिनी हो है स्कुल जाने दौड्ने होइन, अब छिट्टै क्याम्पस पढ्ने सोच्थ्यो होला, तर हुँदैन त्यसरी। परमेश्वरले एउटा समय राखिदिनु भएको छ, त्यो अनुसार मान्छे हिँड्छ। अब हामी पनि यस्तै थियौँ नि, होइन र? आज यस्तो भइसक्यो, बुढो भइसक्यो, कोही अधवैसी हुनुहुन्छ। मैले अघि भने 10 वर्ष पहिलाको अवस्था हेर्नुहोस् र आजको यी सबै कुराहरू परमेश्वरको नियन्त्रणमा छ। र एउटा कुराहरू चाहिँ हामी अवश्य बुझ्नुपर्छ, जब हामीले हाम्रो जीवन परमेश्वरको हातमा दिन्छौँ, परमेश्वरले सबै कुरामा हामीलाई पूर्ण बनाइदिनुहुन्छ। प्रिय हालेलुया। सबै कुरा पूर्ण बनाउनुहुन्छ, सबै कुराको समयअनुसार उहाँले हामीलाई हिँडाउनुहुन्छ, उहाँको इच्छा अनुसार उहाँले हामीलाई हिँडाउनुहुन्छ प्रियहरू। र हामीले आफ्नो जीवन चाहिँ प्रभुको हातमा सुम्पिनुपर्छ। अब म यहाँनिर उत्पत्तिको पुस्तक 2 अध्याय त्यसको 19 पद पढ्न चाहन्छु। यहाँनिर यसरी लेखेको छ, परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो। र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। हेर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई एउटा जिम्मा अथवा मानिसलाई एउटा जिम्मा दिनुभएको छ, भण्डारेपन। परमेश्वरको सृष्टिको सुन्दरता मानिसलाई देखाउनको लागि, त्यो सुन्दरता हेरेर परमेश्वरको महिमा गर्नको लागि तपाईँ र मैले खेल्नुपर्ने भूमिका हो, त्यो व्यवस्थापन गर्ने भूमिका हो। परमेश्वरको पूर्णतालाई आज समाजमा लग्नुपर्ने हामीले वातावरण तयार गर्नुपर्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँ र मेरो जीवनमा परमेश्वरले कति अचम्म प्रकारको काम गर्नुहुन्छ प्रियहरू। अनि यो काम त्यसै हुँदैन, त्यसै हुँदैन। यो काम देख्न चाहनुपर्छ। यो काम प्रशस्त छ, तर मानिसले देख्दैन, चिन्दैन, कसले गरेको। परमेश्वरलाई चिन्न चाहँदैन, परमेश्वरलाई देख्न चाहँदैन। प्रियहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरले थुप्रै असल कुराहरू ल्याउनु भएको छ। परमेश्वरले मानिसको लागि दिनुभएको यो ठुलो शक्ति एउटा वरदान हो। तपाईँ र मैले परमप्रभु परमेश्वरको पूर्णता, सबै कुराको पूर्णतालाई मानिसको अगाडि प्रकट गर्नुपर्छ। हामी आफैले आफैलाई हेरौँ, विचार गरौँ। हामी परमेश्वरले बनाएको मानिस हौँ, परमेश्वरले नै बनाउनु भएको हो। अनि उहाँले बनाउनु भएको कुराहरू सबै सृष्टि सुन्दर छन्। अब यसको व्यवस्थापन गर्ने, यसलाई ठिक प्रकारले मानिसहरूको अगाडि लिएर जाने अनि त्यसलाई देखेर मानिसलाई परमेश्वरको महिमाको बारेमा बताउने काम चाहिँ तपाईँ र मेरो हो। त्यस कारणले मैले आज तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने परमेश्वरको सृष्टि सबै कुराहरू पूर्ण छन्, पूर्ण छ। अनि पूर्णता भएको कारणले गर्दा तपाईँ र म पनि पूर्ण छौँ। तपाईँ र म पनि परमेश्वरले जुन दिन जुन कुरामा उहाँले हामीलाई चाहनुहुन्छ, हिँडाउनुहुन्छ, अनि त्यो उहाँको हातको कुरा हो। परमेश्वरलाई महिमा भएको होस्। प्रभुलाई धन्यवाद दिउँ। प्रभु यीशु ख्रीष्टले हामीलाई असल कामको लागि हामीलाई सृष्टि गर्नुभएको छ। परमेश्वर पिताले असल कामको लागि सृष्टि गर्नुभएको छ। अनि उहाँको सृष्टिको काम चाहिँ मानिसहरूलाई बुझाउनको लागि आज तपाईँ र मलाई यहाँ स्थापित गर्नुभएको छ, राख्नुभएको छ। अनि तेस्रो कुरा चाहिँ सृष्टिको भण्डारेपन हामी हौँ, हामी हौँ मानिसहरू। त्यस कारणले गर्दा परमेश्वरको महिमा तपाईँ र मेरो जीवनबाट हुनुपर्छ। यही नै हो परमेश्वरको चाहना, यही नै हो परमेश्वरको पूर्णतातिर अगाडि बढ्नु। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया।